भगवानबाट प्रणाम भएर होला, हामीमा एक लगाम भएर होला। भेट भएपछि छुट्नै गाह्रो पर्छ, तिमी चुम्बक म फलाम भएर होला। नेपाली मुक्तकलाई खोजेर र मागेर वाचन गर्ने एउटा अभियान कार्यक्रम मुक्तक सरोवर। मुक्तक सरोवर मात्र युवराज लामिछानेको साथमा। हरेक आइतबार रातको 8 बजे। मुक्तक सरोवर।
तपाई सम्पूर्णलाई स्वागत छ आज पनि कार्यक्रम मुक्तक सरोवरको यो चौथो श्रृङ्खलामा तपाईहरुकै मुक्तकको साथमा उपस्थित भइसकेको छु। आवाजबाट म युवराज लामिछाने र मलाई धेरैजना साथीहरूको सहयोग पनि छ। आज पनि 10 जना मुक्तककारहरूका मुक्तकलाई आवाज भर्ने प्रयास गर्नेछु। यो क्रमलाई निरन्तर रूपमा हामीले लैजानेछौँ। तपाई पनि मुक्तक लेख्नुहुन्छ भने मुक्तक सरोवरको फेसबुक पेजमा तपाईहरुले आफ्ना 10वटा मुक्तकलाई पठाइदिनु होला। अहिले चाहिँ पछिल्लो समय हामीले दिनेश धामीजीले सङ्कलन गर्नुभएका मुक्तकलाई वाचन गरिरहेका छौँ। हरेक श्रृङ्खलामा 10जना मुक्तककारहरूलाई हामीले समेटेका छौँ र यो क्रम सकिएपछि हामी 2जना मुक्तककारलाई एउटा एपिसोडमा समेट्नेछौँ र 2जना मुक्तककारका 10-10वटा मुक्तक गरेर जम्मा 20वटा मुक्तकमा आवाज दिने प्रयास गर्नेछौँ। आउनुहोस्, सुरु गर्छु आजको यो क्रमलाई। मसँग भीम विश्वकर्मा कोहलपुर 2 बाँकेका मुक्तककारका दुईवटा मुक्तक छन्। निकै राम्रा मुक्तक लेख्नुहुन्छ उहाँले। हरेक मान्छेलाई चिन्छु भन्छ हात हेरेर, समयलाई पनि उछिन्छु भन्छ हात हेरेर। हरेक मान्छेलाई चिन्छु भन्छ हात हेरेर, समयलाई पनि उछिन्छु भन्छ हात हेरेर। आफ्नो भाग्य कस्तो छ थाहा नपाउनेले अरूको भाग्य भनिदिन्छु भन्छ हात हेरेर। धेरैजनाहरूले भन्छन् यो। त्यस्तै गरी उहाँको अर्को मुक्तक छ भीम विश्वकर्माको, मनमा बस्छन् र कहिले आँखामा आउँछन्, सूर्यका किरण बनेर यो कोठामा आउँछन्। मनमा बस्छन् र कहिले आँखामा आउँछन्, सूर्यका किरण बनेर यो कोठामा आउँछन्। तिम्रा त को आउँछन् थाहा भएन यार मित्र, मेरा हरेक सपनीमा बामा आउँछन्। त्यस्तै गरी रामचन्द्र शर्मा हुनुहुन्छ स्याङ्जा, हाल दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ। रामचन्द्रजीका निकै मिठा मुक्तकहरूलाई सामाजिक सञ्जालमा मैले भेटिरहेको हुन्छु। उहाँका दुईवटा मुक्तकलाई पनि आवाज दिन्छु। ठानी आफैलाई बहादुर किनेर ल्यायो, पत्नीसँग भई मन्जुर किनेर ल्यायो। ठानी आफैलाई बहादुर किनेर ल्यायो, पत्नीसँग भई मन्जुर किनेर ल्यायो। आमा बालाई वृद्ध आश्रम छाडेको छोराले, आमालाई वृद्ध आश्रम छाडेको छोराले फर्किँदा घरमा कुकुर किनेर ल्यायो। यो पछिल्लो समयमा जुन वृद्ध आश्रममा जाने कुराहरूलाई धेरैजना साथीहरूले धेरै तवरबाट लेख्नुहुन्छ। रामचन्द्रजीले पनि आफ्ना भएका आमा बुबाहरूलाई वृद्ध आश्रममा छोडेर घरमा चाहिँ कुकुर बिरालोहरू किनेर ल्याएर पालेका उदाहरणहरूलाई यहाँ पस्किनु भएको थियो मुक्तक मार्फत। उहाँको अर्को मुक्तक छ, भनिराख्न बारम्बार जरुरी हुँदैन, गलामा सिख्री हार जरुरी हुँदैन। भनिराख्न बारम्बार जरुरी हुँदैन, गलामा सिख्री हार जरुरी हुँदैन। गाजल बिर्सिँदैमा नलजाउ न प्रिया, गाजल बिर्सिँदैमा नलजाउ न प्रिया, फुलहरूलाई श्रृङ्गार जरुरी हुँदैन। वाह, के मिठो। राम्रो मान्छेलाई धेरै श्रृङ्गार गर्नै पर्दैन भन्ने खालका शब्दहरू मुक्तकमा थिए रामचन्द्र शर्माजीका। स्याङ्जाका मुक्तकार हुनुहुन्छ, हाल दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ। त्यस्तै गरी विजय राणाबाट तनहुँका मेरा मित्र हुनुहुन्छ। उहाँ प्राध्यापन पेसालाई अँगाल्नु भएको छ। दमौली तनहुँका मुक्तकार हुनुहुन्छ। उहाँलाई म यो धन्यवाद दिन चाहन्छु यो मिठा मुक्तकहरूको लागि पनि। आफ्नो झोला विद्यार्थीलाई भिराएर आउनुहुन्छ, घरैबाट आत्मबल गिराएर आउनुहुन्छ।
आफ्नो झोला विद्यार्थीलाई भिराएर आउनुहुन्छ, घरैबाट आत्मबल गिराएर आउनुहुन्छ। हजुरबाट गुणस्तरीय शिक्षाको के आशा राख्नु, हजुरबाट गुणस्तरीय शिक्षाको के आशा राख्नु, विद्यालय त 2-4 दिन बिराएर आउनुहुन्छ। वाह, निकै मिठो। यो सरकारी शिक्षकहरूलाई उहाँले अलिकति घोचपेच गर्नुभएको जस्तो लाग्यो। विद्यार्थीहरूलाई झोला भिराउने अनि आउन मन लाउँदा स्कुल आउने नआउने त्यस्ता खालको जुन परिवेश छ त्यसैलाई चाहिँ उहाँले मुक्तकमा कोर्नु भएको थियो। त्यस्तै गरी अर्को मुक्तक छ उहाँको, कहिल्यै जित्न नसकिने खेलमा परिन्छ, उर्लिँदो त्यो साउनको भेलमा परिन्छ। कहिल्यै जित्न नसकिने खेलमा परिन्छ, उर्लिँदो त्यो साउनको भेलमा परिन्छ। महिला हकका गर्जन सुन्दा अचेल यस्तो लाग्छ, महिला हकका गर्जन सुन्दा अचेल यस्तो लाग्छ, कुन दिन आफ्नै स्वास्नी छुँदा जेलमा परिन्छ। उहाँको यो मुक्तक थियो। मसँग दिनेश विश्वकर्मा हुनुहुन्छ, बुधसिंह 3 नुवाकोटका मुक्तकार। उहाँका मुक्तकहरूलाई आवाज दिन्छु। कल्पनाको संसारमा मन अर्कै हुन्छ, यथार्थमा मान्छेको जीवन अर्कै हुन्छ। कल्पनाको संसारमा मन अर्कै हुन्छ, यथार्थमा मान्छेको जीवन अर्कै हुन्छ। मलाई लोभी छ भनेर कसैले नभन्नुस्, मलाई लोभी छ भनेर कसैले नभन्नुस्, पसिना बेचेर कमाएको धन अर्कै हुन्छ। क्या मिठो। त्यस्तै गरी दिनेशजीकै अर्को मुक्तक छ, दुधको दुध पानीको पानी बताउनुस्, को हो मलाई छाडी जानी बताउनुस्। दुधको दुध पानीको पानी बताउनुस्, को हो मलाई छाडी जानी बताउनुस्। बल्ल विश्वास गर्नेछु म यो ज्योतिष शास्त्र, बल्ल विश्वास गर्नेछु म यो ज्योतिष शास्त्र, भविष्य होइन मेरा विगतका कहानी बताउनुहोस्। निकै मिठो थियो उहाँको मुक्तकहरू पनि। पछिल्लो समय दिनेश धामीजीले मुक्तकहरू कलेक्सन गर्नुभएको छ। साँच्चीकै निकै मिठा मुक्तकहरूलाई उहाँले खोज्नु भएको छ र सच्चा मुक्तकारहरूलाई उहाँले समेटिरहनु भएको छ। हामी केही समय यो क्रमलाई अगाडि लैजानेछौँ र मुक्तक सरोवरको फेसबुक पेज, त्यस्तै गरी सुदूरपश्चिम मुक्तक मञ्च भारतको फेसबुक पेजबाट हामीले कार्यक्रम प्रसारण गर्नेछौँ। त्यस्तै गरी युट्युबबाट तपाईँले जुनसुकै समयमा पनि युवराज लामिछाने अर्थात् मेरो नाम तपाईँले सर्च गरेर हेर्नुभयो भने त्यहाँनिर पनि यो श्रृङ्खलाहरू तपाईँहरू भेट्नुहुनेछ। मसँग अर्का मुक्तकार हुनुहुन्छ दिनेश पुन, सानो भेरी गाउँपालिका 2 रुकुम पश्चिमका हुनुहुन्छ उहाँ। दिनेश पुनजीका मुक्तकलाई आवाज दिन्छु। नपाउला माया सोचे जति त्यति न हो, नपाउला माया सोचे जति त्यति न हो, होला पागल झैँ मेरो गति त्यति नै हो। नपाउला माया सोचे जति त्यति न हो, होला पागल झैँ मेरो गति त्यति न हो। तिमीले छोड्दैमा म मरिहाल्ने होइन, तिमीले छोड्दैमा म मरिहाल्ने होइन, यो मुटु दुख्ला अलिकति त्यति न हो। कसैको साथ बिना कसैले छोड्दैमा मरिहाल्नुपर्छ भन्ने छैन। एउटा यो प्रेरणादायक मुक्तकको रूपमा लिन्छु म। जिन्दगी यो जिन्दगीमा अनेकौँ मान्छेहरूसँग भेट हुन्छ, अनेकौँ मान्छेसँग प्रेम हुन्छ। यदि त्यो प्रेम पनि कस्तो हुन्छ भने एकतर्फी प्रेम गरिएको छ भने तपाईँले प्रेम गरेको मान्छेले तपाईँलाई जति बेला पनि छोड्न सक्छ। यदि प्रेम दोहोरो भइदियो, संयोगवश त्यो दोहोरो प्रेममा भने प्रेमीहरू प्रेमिकाहरू छुट्दैनन्, उनीहरू सधैँ एकअर्कालाई प्रेम गरिराख्छन् जिन्दगी बाँचुन्जेल र हजारौँ जुनीसम्म पनि सँगै मर्ने सँगै बाँच्ने वाचा कसम गरेका हुन्छन्। उहाँको अर्को मुक्तक छ, बस्न नहुने रहेछ भूत प्रेतको डरले, पछि थाहा भो अकालमै मर्नुपर्छ धामीको भरले, पछि थाहा भो। बस्नु नहुने रहेछ भूत प्रेतको डरले, पछि थाहा भो अकालमै मर्नुपर्छ धामीको भरले, पछि थाहा भो। झारफुक गरेर निको नभएपछि डाक्टर कहाँ जाँदा आमालाई सिधाइसकेछ क्यान्सरले, पछि थाहा भो। वाह, निकै मिठो। अझै पनि कतिपय गाउँ बस्तीहरूतिर यस्तो खालको परिवेश छ, हामी हेराउने चराउने धुप गर्ने प्रचलन छ। कतिपय अवस्थामा एउटा संयोग पनि हो त्यो धुप झाँक्री भने जस्तो मलाई त्यस्तो लाग्छ, मेरो आफ्नो पर्सनल विचार हो। हुन त हामी हाम्रो धर्मलाई अँगाल्दै आइरहँदाखेरि यस्ता खालका परिवेशहरूलाई, यस्ता खालका विभिन्न चरणहरूलाई हामीले पार गर्दै आइरहेका छौँ। यस्ता खालका कर्महरू हाम्रो अभिभावकहरूले गरिरहनु भएको छ। तर पनि कतिपय केसमा चाहिँ यस्तो नहुँदो रहेछ। जब हामी धामी झाँक्रीकै भरमा पऱ्यौँ भने अथवा खोला खाल्सीका मसानहरूको मात्रै भरमा पऱ्यौँ भने लगभग हामीलाई अलिकति अप्ठ्यारो पनि हुँदो रहेछ कतिपय ठाउँमा, जस्तै मुक्तकले बोलिरहेको थियो दिनेश पुन्जीका। म अर्को मुक्तकलाई जोड्छु। अभि छेत्री समर्पण हुनुहुन्छ, दाङ नेपालका मुक्तककार। गहिराई नाप्दै गर्नुपर्छ कति उचाइमा पुग्छ, गहिराई नाप्दै गर्नुपर्छ कति उचाइमा पुग्छ, एकचोटि त सबैको पिरती उचाइमा पुग्छ। गहिराई नाप्दै गर्नुपर्छ कति उचाइमा पुग्छ, एकचोटि त सबैको पिरती उचाइमा पुग्छ। सम्बन्ध अनि चङ्गा यी दुवै उस्तै उस्तै हुन्, सम्बन्ध अनि चङ्गा यी दुवै उस्तै उस्तै हुन्, उति चुडिने डर हुन्छ जति उचाइमा पुग्छ। वाह, साँच्चीकै हो, निकै मिठो मुक्तक हो। अभिजीलाई धन्यवाद दिन्छु यो मिठो मुक्तकको लागि। अर्को मुक्तक छ अभिजीको, सोध्छौ के छ खबर भनी चलेकै छ जिन्दगी, व्यवस्थाहरूको दासी बनी चलेकै छ जिन्दगी। सोध्छौ के छ खबर भनी चलेकै छ जिन्दगी, व्यवस्थाहरूको दासी बनी चलेकै छ जिन्दगी। सम्झनामा तिमी अँगालोमा अर्कै छ भन्छौ, सम्झनामा तिमी अँगालोमा अर्कै छ भन्छौ, यता तिम्रो जस्तै मेरो पनि चलेकै छ जिन्दगी। निकै फन्नी मुक्तक थियो यो चाहिँ। तिम्रो जस्तो छ मेरो पनि उस्तै छ हालत, तिमीसँग अर्कै छ मसँग पनि अर्कै छ, तर यादमा हामी दुईजनाको एकअर्का छौँ भन्ने खालको कुराहरू थिए। सुशील अर्याल हुनुहुन्छ, उहाँ पनि स्याङ्जाली मुक्तकार, फन्नी मुक्तकार पनि भन्न रुचाउँछु म उहाँलाई। दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ उहाँ, मेरा मित्र पनि हुनुहुन्छ। उहाँका मुक्तकहरूलाई पनि म आवाज दिन्छु। सायद 1000 1500 गर्लान् अनौठो नमान्नु, दुष्ट पापीहरू जय जय गर्लान् अनौठो नमान्नु। सायद 1000 1500 गर्लान् अनौठो नमान्नु, दुष्ट पापीहरू जय जय गर्लान् अनौठो नमान्नु। आजकल तपाईँ हामी बस्ने समाज स्वार्थी बन्दैछ, आजकल तपाईँ हामी बस्ने समाज स्वार्थी बन्दैछ, मलामीको ज्याला तय गर्लान् अनौठो नमान्नु। अवश्य पनि यो पनि नहोला भन्न सकिँदैन। प्राय सुशीलजीले चाहिँ अलिकति फन्नी पाराका मुक्तकहरू, शृङ्गारिक मुक्तकहरू लेख्नुहुन्छ। यो मुक्तक निकै मिठो लाग्यो मलाई। यो फरक समाज चालचलन भिन्न भयो आमा, यो फरक समाज चालचलन भिन्न भयो आमा, मेरो जन्मभूमि सम्झेर मन खिन्न भयो आमा। यो फरक समाज चालचलन भिन्न भयो आमा, मेरो जन्मभूमि सम्झेर मन खिन्न भयो आमा। जुन दिन हरियो राहदानी बोकेर परदेशमा आएँ, जुन दिन हरियो राहदानी बोकेर परदेशमा आएँ, मनमा चिन्ता आँखामा आँसु अविच्छिन्न भयो आमा। सुशील अर्यालका यी मुक्तकहरू थिए। राम्रा मुक्तकहरू लेख्नुहुन्छ, धेरै मुक्तक लेख्ने मध्येको पनि हुनुहुन्छ। लोकेन्द्र बोहरा बझाङका मुक्तकार हुनुहुन्छ। उहाँका मुक्तकहरूलाई पनि दिनेश धामीले सङ्कलन गर्नुभएको थियो र म समक्ष पुर्याउनु भएको थियो। हिलोमा ढुङ्गा हान्ने आफ्नाहरू थिए, हिलोमा ढुङ्गा हान्ने आफ्नाहरू थिए, थोरै सुन्ने धेरै जान्ने आफ्नाहरू थिए। हिलोमा ढुङ्गा हान्ने आफ्नाहरू थिए, थोरै सुन्ने धेरै जान्ने आफ्नाहरू थिए। प्रगतिको बाटो अँगाल्न खोज्दा मैले, प्रगतिको बाटो अँगाल्न खोज्दा मैले पछिबाट खुट्टा तान्ने आफ्नाहरू थिए। अवश्य पनि आफन्तहरू धेरै ठाउँमा आउँछन् खुट्टा तानिदिनका लागि, तर हामीले पहिल्यै आफ्ना आफन्तहरूलाई चिन्यौँ भने चाहिँ त्यहाँनिर हामी पछारिनु पर्दैन। उहाँको अर्को मुक्तक छ, कहिल्यै पुरा नहुने सपना नदेखाउनु, सम्झेर नि मन रुने सपना नदेखाउनु। कहिल्यै पुरा नहुने सपना नदेखाउनु, सम्झेर नि मन रुने सपना नदेखाउनु। बारीका स्याउ टिपेर खान नसक्नेलाई आकाशको जुन छुने सपना नदेखाउनु। वाह। विक्रम लिम्बू धनकुटा हाल दक्षिण कोरिया हुनुहुन्छ। आज धेरैजना साथीहरू दक्षिण कोरियामा कार्यरत हुने साथीहरूको मुक्तकहरू परेछन्। सपना हजार मनमा केही थाहा छैन, सपना छन् हजार मनमा केही थाहा छैन, के पो हुने हो जीवनमा केही थाहा छैन। सपना छन् हजार मनमा केही थाहा छैन, के पो हुने हो जीवनमा केही थाहा छैन। पैसाको बोट खोज्दै परदेश आएको छु, पैसाको बोट खोज्दै परदेश आएको छु, फर्किन्छु कि कफनमा केही थाहा छैन। उहाँको अर्को मुक्तक, मिलेन भने यदि औकात कसको भर पर्नु, अप्ठ्यारोमा छोड्छन् हात कसको भर पर्नु। मिलेन भने औकात कसको भर पर्नु, अप्ठ्यारोमा छोड्छन् हात कसको भर पर्नु। म पराई मान्छे पनि आफ्नो बनाउन खोज्छु, म पराई मान्छे पनि आफ्नो बनाउन खोज्छु, आफन्तहरूले नै गर्छन् घात, कसको भर पर्नु। मसँग वचन राज जोशी हुनुहुन्छ, जय पृथ्वी नगरपालिका 7, सुबेडा बझाङ, हाल धनगढी, कैलालीका मुक्तकार हुनुहुन्छ। बा आमाकै रोजाइमा जाऊ पहिल्यै भनेको थिएँ, बा आमाकै रोजाइमा जाऊ पहिल्यै भनेको थिएँ, उसैसँग जीवन बिताऊ पहिल्यै भनेको थिएँ। बा आमाकै रोजाइमा जाऊ पहिल्यै भनेको थिएँ, उसैसँग जीवन बिताऊ पहिल्यै भनेको थिएँ। अहिले भन्छौ एक्लै दिन काट्न सक्दिनँ म, अहिले भन्छौ एक्लै दिन काट्न सक्दिनँ म, परदेशी हुँ माया नलाऊ पहिल्यै भनेको थिएँ। परदेशी हुँ, समयले साथ दिन्छ दिँदैन, कहिले के हुन्छ परदेशीको जीवनमा केही थाहा छैन। तिमीलाई मैले पहिला पनि केही कुरा भनेको थिएँ भन्ने कुरा लेख्नुभएको थियो। म उहाँको अर्को मुक्तकलाई पनि समेट्छु। दिनदिनै भेट्न आउने अरू पनि होलान्, रिसाउँदा फकाउने अरू पनि होलान्। दिनदिनै भेट्न आउने अरू पनि होलान्, रिसाउँदा फकाउने अरू पनि होलान्। मसँग नै बस भनी कर कसरी गरौँ म, मसँग नै बस भनी कर कसरी गरौँ म, तिमीलाई मन पराउने अरू पनि होलान्। तिमीलाई मन पराउने अरू पनि होलान्, तर तिमीले मन चाहिँ कसलाई पराउँछौ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। धन्यवाद दिन चाहन्छु म दसैँजना मुक्तकारहरूलाई, उहाँहरूका मुक्तकलाई आज आवाज दिने मौका मिल्यो। दिनेश हामीलाई पनि धन्यवाद दिन चाहन्छु। मेरा मित्रहरू हुनुहुन्छ धेरैजना, उहाँहरूको नाम सुरुवातमै मैले स्क्रिनमा देखाइसकेको छु। फेरि पनि भन्न चाहन्छु, हरेक आइतबार साँझ 8 बजेपछि हामी मुक्तक सरोवरको फेसबुक पेज, त्यसै गरी सुदूरपश्चिम मुक्तक मञ्च भारतको फेसबुक पेजबाट एकैसाथ लाइभमा यो कार्यक्रमलाई प्रसारण गर्छौँ। र लाइभमा तपाईँका मुक्तकहरूलाई, तपाईँका कमेन्टहरूलाई चाहिँ हामी लिँदैनौँ, किनभने यो रेकर्डेड लाइभ जस्तो हो। त्यही भएर आगामी श्रृङ्खलाहरूमा तपाईँहरूका मुक्तकलाई जोड्दै जानेछु। मैले मुक्तकहरू तपाईँहरूले पठाइरहनु भएको छ, ती मुक्तकहरूलाई पनि मैले कलेक्सन गरेर राखेको छु। निरन्तर रूपमा ती मुक्तकलाई पनि आवाज दिने प्रयास गरिरहनेछु। तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यतिन्जेल कार्यक्रम सुन्नुभयो, मन पर्यो भने सेयर गरिदिनु होला र मुक्तक लेख्नुहुन्छ भने पठाइदिनु होला। हस् त, तपाईँको पल शुभ रहोस्। अहिलेलाई छुट्छु, बाई बाई।
नेपाली मुक्तकलाई खोजेर र मागेर वाचन गर्ने एउटा अभियान कार्यक्रम।